साथीहरू अब हामीले कर्णाली प्रदेशको साथीहरू अनलाइन फर्म साथी कसरी भर्ने साथीहरू, जुन आज साथीहरू म साथी सिकाउँछु भिडियोबाट साथीहरू। साथी सिम्पल तपाईँले आफ्नो क्रोम साथी खोलेर र तपाईँले सर्च बारमा सर्च गर्नुहोस् कर्णाली प्रदेश साथी लोकसेवा आयोग सर्च गर्नु र तपाईँले कर्णाली प्रदेश साथी लोकसेवा आयोग सक्नुहुन्छ साथी फर्स्ट साइट तपाईँ साथीहरू यसमा क्लिक गर्ने हो र साथीहरू जब तपाईँले कर्णाली साथी वेबसाइटमा क्लिक साथी गरिसकेपछि साथीहरू तपाईँले यहाँ साथी देख्न सक्नुहुन्छ कि अनलाइन साथी आवेदन फर्म साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि अनलाइन आवेदन साथी फर्म साथी तपाईँ यसमा यसरी क्लिक गर्नु र साथीहरू क्लिक साथी गरिसकेपछि साथी एकछिन वेट गर्नु साथी हल्का साथी नेट स्लो भएर साथीहरू हो। साथीहरू तपाईँले अनलाइन फर्ममा साथी क्लिक साथी गरिसकेपछि साथीहरू तपाईँ साथी सो गर्छ यतिकै साथीहरू। जब साथीहरू यतिकै साथी सो भइसकेपछि साथीहरू यदि तपाईँ नयाँ बने साथी यसमा रजिस्टरमा क्लिक गर्नु साथी। यदि तपाईँको आइडी साथी पहिलादेखि छ भने साथीहरू तपाईँले यसमा युजर नेम र साथी पासवर्ड साथी लगइन गर्नु। साथीहरू हामी नयाँ हो साथीहरू, त हामीले क्लिक गर्ने साथी नयाँमा, त म साथी क्लिक गर्छु रजिस्टरमा साथीहरू। जब रजिस्टरमा साथी क्लिक गरिसकेपछि साथीहरू यसमा सोध्छन् कि तपाईँको फर्स्ट नेम के हो, मिडल नेम के हो र साथी लास्ट नेम के हो साथीहरू। साथीहरू म यसमा आफ्नो दिन्छु फर्स्ट नेम साथीहरू, त्यसमा तपाईँले आफ्नो फर्स्ट नेम साथी दिनुपर्ने हुन्छ साथीहरू। त सिम्पल साथीहरू म यसमा आफ्नो दिन्छु फर्स्ट नेम साथी, यसमा तपाईँले आफ्नो फर्स्ट नेम र साथी त्यसमा त्यो साथी लास्ट नेम साथी के हो त्यो दिनुहोस् यसमा आफ्नो थर साथी। त्यसो यसमा भन्छ साथी युजर नेम साथी के हो साथीहरू, यसमा आफ्नो युजर नेम दिनुहोस् के हो, म यसमा आफ्नो दिन्छु साथीहरू। त्यसमा सोध्छ डेट अफ बर्थ साथी तपाईँको के हो साथी डेट अफ बर्थ साथीहरू, त्यसमा तपाईँले आफ्नो चुज गर्नु साथी डेट अफ बर्थ के हो। म साथी चुज गर्छु आफ्नो डेट अफ बर्थ साथीहरू, यसमा आफ्नो डेट अफ बर्थ चुज गर्ने हो साथीहरू। साथीहरू कपी नगर्नु साथीहरू। त्यसपछि यसमा म 4 5 5को महिना साथी 21 गते साथीहरू। त्यसपछि यसमा साथी सोध्छन् साथीहरू जेन्डर के हो, मेल या साथी फिमेल साथी। त्यसपछि यसमा चाहिँ इमेल, तपाईँको साथी इमेल के हो साथी, त्यसमा एउटा इमेल दिनु साथीहरू। र साथी म यसमा दिन्छु आफ्नो इमेल साथीहरू। त्यसपछि भन्छ साथी यसमा दिनु आफ्नो साथी मोबाइल नम्बर साथीहरू, त्यसमा दिन्छु म आफ्नो साथी मोबाइल नम्बर साथी। त्यसो भन्छ नेसनल आइडी साथी, तपाईँको साथी नेसनल आइडी भयो साथी दिनु न त साथी नदिनु साथी। त्यसो भन्छ यसमा नम्बर नागरिकता नम्बर साथी यसमा तपाईँको साथी यसमा तपाईँको नागरिकता नम्बर साथी के हो साथी त्यो दिनु यसमा। त यसमा म दिन्छु साथीहरू आफ्नो नागरिकता नम्बर, त सिम्पली म आफ्नो यसमा दिन्छु नागरिकता नम्बर साथीहरू, यसमा आफ्नो दिनु साथी पर्छ नागरिकता नम्बर साथी। त्यसपछि भन्छ साथी इस्यु डेट इस्यु डिस्ट्रिक्ट साथी, तपाईँले नागरिकता साथी कुन जिल्लाबाट साथी बनाउनु भएको साथी त्यसमा दिनु। त म आफ्नो नागरिकता साथी बनाएको छु आफ्नो जिल्लाबाट, त यहाँ म साथी चुज गर्छु रौतहट साथी। त्यसमा सोध्छ यसमा नागरिकता इस्यु डेट साथी, तपाईँ नागरिकता कहिले साथी बनाएको साथी त्यसमा दिनु। त म आफ्नो नागरिकता साथी बनाएको डेट मिति साथी दिन्छु यसमा। त मैले साथी नागरिकता बनाएको हो 73/1/27 साथीहरू। त्यसपछि यसमा सोध्छन् अब साथी यसमा भयो साथी फर्स्ट पेज भयो। तपाईँले यसमा आफ्नो सम्पूर्ण साथी हेर्नुहोस्, नाम, date of birth, user name साथी मेल या फिमेल साथी इमेल एड्रेस साथी दिनु, यसमा आफ्नो मोबाइल नम्बर साथी यसमा आफ्नो नागरिकता नम्बर, त्यसपछि यसमा आफ्नो इस्यु भएको साथी डिस्ट्रिक्ट कुन हो। त्यसपछि अब साथी सब कुरा सही भयो साथी, यसमा तपाईँले सबमिटमा क्लिक गर्नु साथीहरू। हामी सबमिटमा साथी क्लिक साथी गरिसकेपछि साथी यसमा फेरि सोध्छन् युजर नेम र साथी पासवर्ड।
त तपाईँले त्यसमा जिमेल र जिमेलमा तपाईँको एउटा साथी दिनुभएको होला साथी, त्यो जिमेलबाट साथी जान्छ साथी मेसेज। साथी सिम्पली म अब खोल्छु म जिमेल, यसमा त्यो जिमेलमा साथीहरू एउटा मेल आएको होला, त्यो मेल साथी खोल्नुपर्ने हुन्छ। त साथीहरू मेलमा साथी क्लिक साथी गरिसकेपछि साथीहरू अब आयो साथी मेरो साथी खुल्यो प्रोफाइल। साथीहरू अब म आफै साथी जान्छु प्रोफाइलमा। साथीहरू सिम्पली म यहाँ साथी क्लिक गर्छु प्रोफाइलमा। साथीहरू म यहाँ क्लिक गर्छु आफ्नो प्रोफाइलमा साथीहरू। त्यसपछि तपाईँले साथी म देखाइदिइरहेको छु जुन साथी मेरो भयो फर्स्ट नेम। अब साथी यसमा सोध्छन् साथी अब दिनु तपाईँको नेम साथी नेपालीमा, त्यसमा साथी म दिन्छु आफ्नो नेम नेपालीमा। त साथीहरूमा यसमा आफ्नो नेम क्लियर छ नेपालीमा हो। त साथीहरू यसमा मैले आफ्नो नेम दिएँ साथी नेपालीमा अशोक कुमार मुखिया साथीहरू। त्यसपछि यहाँ अब सोध्छ साथी फ्यामिलीको बारेमा साथीहरू। त यसमा तपाईँले आफ्नो फादरको साथी नाम दिनुपर्ने साथी हुन्छ। यसमा तपाईँले आफ्नो बुवाको साथी नाम दिनु। त यसमा म साथीहरू आफ्नो बुवाको साथी नाम दिन्छु। साथीहरू यसमा आफ्नो फादरको साथी नाम अथवा बुवाको साथी नाम दिइसकेपछि यसमा अब साथी सोध्छ यसमा तपाईँको आमाको नाम चाहिँ के हो। साथी फेरि म यसमा आफ्नो आमाको साथी नाम दिन्छु। साथी यसमा आफ्नो आमाको नाम साथी दिनुपर्ने हुन्छ। साथी त्यसपछि यसमा अब भन्छ साथी तपाईँको हजुरबुवाको नाम चाहिँ साथी नाम के हो, त्यसमा तपाईँले आफ्नो दिनु साथी हजुरबुवाको नाम। त्यसमा म दिन्छु आफ्नो हजुरबुवाको नाम। पछि यसमा दिनु साथीहरू। त्यसपछि यसमा सोध्छन् आफ्नो हस्बेन्ड अथवा साथी वाइफ नेम तपाईँको साथी अथवा बुढी अथवा साथी श्रीमान भए साथी यसमा नाम दिनु, नसाथी नदिनु। त्यसपछि साथी यसमा हेर्नुहोस् तपाईँको नागरिकता नम्बर। त्यसपछि अब यहाँ साथीहरू सम्पूर्ण कुरा साथी यसमा हेरिसकेपछि अब फेरि तपाईँले साथी क्लियर गर्नु साथी नेक्स्टमा यसरी। साथीहरू तपाईँले नेक्स्टमा साथी क्लिक साथी गरिसकेपछि फेरि अर्को साथी पेज खुल्छ। साथीहरू यसमा अब चुज साथी गर्नुपर्छ कास्ट, तपाईँको कुन जाति साथीहरू त्यो तपाईँको यसमा साथी जाति चुज गर्नु। साथीहरू म यसमा आफ्नो जाति चुज गर्छु साथीहरू। साथी मेरो जाति यसमा भेटिएन साथीहरू, फेरि अन्यमा साथीहरू म यसमा अन्यमा साथी गएर यसमा आफ्नो साथी जातिको साथी नाम दिन्छु यसमा के साथी मेरो जाति साथी। त्यसपछि यसमा भन्छ साथी रिजनल तपाईँको साथी धर्म कुन हो साथीहरू। त साथी मेरो धर्म भनेको हिन्दू हो साथीहरू। त्यसपछि यसमा भन्छ म्यारिड साथी तपाईँले साथी विवाहित भए साथी विवाहित नभए साथी नगर्नुहोस्। साथीहरू म अब साथी भन्छ एम्प्लोयर साथी एटाचस तपाईँले साथी के साथी गर्न सक्नुहुन्छ साथीहरू। त यो गभर्मेन्ट सर्भिस। त्यसपछि साथीहरू तपाईँको साथी मातृ साथी भाषा के हो साथीहरू त्यो दिनुहोस्। म आफ्नो साथी मातृभाषा साथी दिन्छु भोजपुरी साथी। त्यसपछि यो फादर साथी क्वालिफिकेसन साथीहरू तपाईँको साथी फादर साथी के साथी गर्न सक्नुहुन्छ त्यो दिनु साथी। त्यसपछि दिनु अनएजुकेटेड। त्यसपछि सोध्छन् तपाईँको साथी मदरको बारेमा, तपाईँको साथी मदर यदि तपाईँको साथी आमा के साथी काम साथी गर्छ त्यो दिनु यसमा। मेरो आमा त्यो केही साथी गर्नुहुन्न। त्यसपछि भन्छ फादर साथी क्वालिफिकेसन साथी फादर साथी अकुपेसन, तपाईँको फादर साथी के साथी गर्छ, मेरो फादर गर्छ एग्रिकल्चर साथी। त्यसपछि भन्छ यो मदर साथी अकुपेसन। त्यसपछि यसमा गर्नु होम मेकर। त्यसपछि यसमा तपाईँ साथी कहाँ साथी बस्नुहुन्छ, हिली माउन्टेन साथी तराई साथी म बस्छु तराईमा, त्यसपछि तराईमा क्लिक गर्छु साथी। त्यसपछि यसमा यहाँ भन्छ आदिवासी जनजाति मधेसी दलित अपाङ्ग साथीहरू यसमा तपाईँको डकुमेन्ट साथी हाल्नुपर्ने हुन्छ साथी। त म यहाँ साथी चुज आफ्नो मधेसी डकुमेन्ट, यहाँ साथी म चुज गर्छु आफ्नो डकुमेन्ट साथी। त्यसमा तपाईँले आफ्नो डकुमेन्ट साथी चुज गर्नु, म यहाँ चुज गर्छु। त साथीहरू मैले यसमा आफ्नो साथी डकुमेन्ट साथी चुज गरेँ मधेसी साथी दलित साथीहरू। त्यसपछि म फेरि यहाँ तलपट्टि आएर साथी यहाँ म साथी क्लियर साथी नेक्स्टमा यसरी साथीहरू। अब नेक्स्टमा साथीहरू क्लिक साथी गइसकेपछि फेरि अर्को पेज साथी खुल्छ। त साथीहरू यसमा दिनुपर्ने साथी तपाईँको पर्मानेन्ट साथी एड्रेस तपाईँको कहाँ हो साथीहरू। म यसमा दिन्छु साथी आफ्नो एड्रेस।
यहाँ साथी मेरो एड्रेस भनेको 2 नम्बर प्रदेश हो। त्यसपछि साथी यसमा भन्छ डिस्ट्रिक्ट कुन हो, त साथी मेरो डिस्ट्रिक्ट भनेको रौतहट र तपाईँको लोकल बडी कुन हो, साथी तपाईँको कुन हो साथी नगरपालिका। त यहाँ मेरो नगरपालिका साथी कुन मेरो नगरपालिका यसमा वृन्दावन साथीहरू। त्यसमा सोध्छ यसमा आफ्नो वार्ड नम्बर के हो, तपाईँको नगरपालिका कुन वार्ड हो त्यो वार्ड दिनु। मार्ग छैन टोल, त टोल बैराठपुर साथीहरू, मेरो टोल बैराठपुर। त्यसपछि साथी घर नम्बर छैन साथी, मोबाइल नम्बर फोन नम्बर, त यसमा आफ्नो साथीहरू फोन नम्बर दिनु साथीहरू। त्यसपछि मात्रै साथी मोबाइल नम्बरसँग छ। त्यसपछि इमेल भयो साथीहरू। अब तपाईँको बिल्डिङ एड्रेस तपाईँ कहाँ साथी बस्नुहुन्छ त्यो दिनु, म आफ्नो दिन्छु बिल्डिङ एड्रेस वृन्दावन। साथीहरू भयो यसमा साथी मेरो भयो नगरपालिका। अब साथी फेरि म क्लिक साथी नेक्स्टमा, यसरी नेक्स्टमा साथी क्लिक साथी गरिसकेपछि फेरि अर्को साथी पेज खुल्छ। त साथी यसमा सोध्छ तपाईँको के हो साथी एजुकेसन, तपाईँले साथी के पढ्नु भएको साथी त्यसमा साथी भन्नुपर्ने साथी। त म यहाँ चुज गर्छु साथी आफ्नो एजुकेसन। त साथी मेरो एजुकेसन यहाँ म चुज गर्छु। सबभन्दा बोर्ड नेम, त्यसमा बोर्ड नेम भनेको के हो साथी यसमा दिनु। त साथीहरू यसमा तपाईँले आफ्नो बोर्ड नेम साथी दिनु। सम्पूर्ण साथी कुरामा साथी फिलअप साथी गरिसकेपछि त्यसपछि यहाँ फेरि तपाईँले यहाँ साथी क्लिक गर्नु साथी नेक्स्टमा यसरी सेभमा क्लिक गर्नु र साथीहरू जब तपाईँले सेभमा साथी क्लिक साथी गरिसकेपछि फेरि साथी अर्को पेज खुल्छ। साथीहरू जब क्लिक साथी गरिसकेपछि फेरि अर्को साथी पेज खुल्छ र साथी यसमा फेरि के साथी सोध्छन् यहाँ हेर्नु साथीहरू। फेरि यसमा अब साथी के सोध्छन् एजुकेसन साथी मेरो भयो साथीहरू। त्यसपछि ट्रेनिङ साथीहरू साथी मसँग छैन ट्रेनिङ। त्यसपछि यसमा भन्छ प्रश्न साथी काउन्सिलिङ, त्यसमा तपाईँले आफ्नो साथीहरू काउन्सिलिङ दिनु। तपाईँ मेडिकल स्टुडेन्ट हो भने साथी यसमा दिनु काउन्सिलिङ, यदि तपाईँ साथी छैन भने साथी त्यो नदिनु। साथी म मेडिकल साथी स्टुडेन्ट हो, त्यसमा साथी म आफ्नो दिनु साथी काउन्सिलिङ। त यहाँ फेरि म क्लिक गर्छु। त यहाँ फेरि यहाँ भन्छ इन्स्टिट्युट नेम के हो, तपाईँ साथी कुन कलेजबाट साथी पढ्नु भएको छ त्यो यसमा दिनु। तपाईँको काउन्सिलिङ साथी कुन कलेजबाट साथी पढ्दा तपाईँले साथी पाउनु साथी भएको छ त्यो यसमा दिनु। त फेरि म यहाँ आफ्नो दिन्छु कलेज नेम के हो साथी, यसमा भयो साथी मेरो कलेज नेम साथीहरू। त्यसपछि हो यसमा भयो दर्ता नम्बर साथी के हो तपाईँको काउन्सिलिङ अथवा एनएचपिसी साथी तपाईँको त्यो नम्बर के हो त्यो साथी यसमा दिनुपर्ने छ। साथीहरू म यसमा दिन्छु आफ्नो एनएचपिसीको नम्बर। त मेरो एनएचपिसी नम्बर भनेको C-M C- 60 60 984, त्यसपछि स्पेस मेड स्पेस CMA। साथी त्यसपछि यसमा भन्नुपर्छ इस्यु डेट तपाईँको साथी कहिले तपाईँको एनएचपी साथी बनाउनु भएको हो त्यसमा दिनु। त्यसमा फेरि म दिन्छु आफ्नो इस्यु डेट। त मेरो इस्यु डेट भनेको इस्वी सम्बन्ध 2000 22 22 इस्यु डेट 22/5। साथीहरू यसमा भयो मेरो इस्यु डेट साथीहरू। त्यसपछि अब यसमा भन्छ रिन्यू डेट साथीहरू म दिन्न, भ्यालिडिटी डेट साथीहरू पनि म दिन्न साथी। त्यसो भयो। अब यसमा तपाईँको एनएचपिसीको साथी फ्रन्ट पिक्चर र साथै ब्याक पिक्चर साथी दिनुपर्ने हुन्छ। तपाईँको एनएचपिसीको अगाडिको पिक्चर र साथीहरू पछाडिको साथी पिक्चर यसमा दिनुपर्ने हुन्छ। त म फेरि यहाँ साथी म चुज गर्छु आफ्नो। त साथीहरू यसमा तपाईँले आफ्नो एनएचपिसीको सम्पूर्ण साथीहरू डिटेल्समा साथी हालिसकेपछि यसमा दर्ता नम्बर साथी इस्यु डेट हालिसकेपछि त्यसमै तपाईँको एनएचपिसीको फ्रन्ट पिक्चर र साथी ब्याक पिक्चरमा हालेर साथीहरू यदि तपाईँको मेडिकलकै साथी स्टुडेन्ट हो भने यो हाल्नु साथी, नत नहाल्नु। त्यसपछि म फेरि सेभ गर्छु। साथीहरू सेभ साथी गरिसकेपछि फेरि साथी अर्को पेज खुल्छ साथीहरू। यहाँ भयो साथीहरू, अब एनएचपिसी साथी भयो। यहाँ तपाईँ हेर्नुहोस् मेरो कलेज नेम साथी टाइप साथी दर्ता नम्बर भयो साथी, सम्पूर्ण कुरा यसमा भयो साथी। त्यसपछि यसमा भन्छ एक्सपिरियन्स साथीहरू, साथी मसँग छैन साथी एक्सपिरियन्स। त्यसपछि साथी यसमा छ डकुमेन्ट, त्यसमा डकुमेन्ट साथी भनेको यसमा तपाईँको यसमा दिनु के त यसमा तपाईँ साथी दिनुपर्ने यसमा फोटो साथी, यसमा तपाईँले आफ्नो एउटा साथी फोटो यसमा चुज गर्नु, यसमा तपाईँ एउटा पिक्चर चुज गर्नु सानो साथी। त्यसपछि यसमा भन्छ साथी तपाईँको साथी सिग्नेचर तपाईँको यसमा साथी दिनुपर्ने साथी साइन यसमा। त साथी म यहाँ साथी चुज गर्छु आफ्नो साइन यहाँ साथीहरू। त्यसपछि यहाँ फेरि सोध्छन् यहाँ तपाईँको नागरिकताको साथी फ्रन्ट साथी पिक्चर यहाँ हाल्नुपर्छ, तपाईँको नागरिकताको अगाडिपट्टि साथी पिक्चर यसमा हाल्नु। फेरि यहाँ चुज गर्छु आफ्नो नागरिकताको फ्रन्ट पिक्चर, यसमा नागरिकताको फ्रन्ट पिक्चर साथीहरू। त्यसपछि यसमा तपाईँको नागरिकताको ब्याक पिक्चर, तपाईँको पछाडिको साथी पिक्चर चुज गर्नु यसमा साथीहरू। यसमा मेरो भयो त डकुमेन्टमा के भयो त फोटो सिग्नेचर नागरिकताको फ्रन्ट र ब्याक साथी ब्याक पिक्चर। त्यसपछि फेरि म साथीहरू क्लिक गर्छु यसमा नेक्स्टमा साथीहरू। जब तपाईँ यसमा नेक्स्टमा साथीहरू क्लिक साथी गरिसकेपछि यहाँ सम्पूर्ण तपाईँले आफ्नो यसमा हेर्नु डिटेल फुल नेम नेपालीमा साथीहरू, जन्ममिति यसमा हेर्नुहोस्, फादर नेम हेर्नुहोस् साथी, मदर नेम हेर्नुहोस्, फेरि तपाईँको ग्रान्ड फादर अथवा हजुरबुवाको साथी नेम हेर्नुहोस् यसमा। त्यसपछि तपाईँको नागरिकता नम्बर हेर्नुहोस् त, त्यसपछि तपाईँको साथी डिस्ट्रिक्ट हेर्नुहोस्, त्यसपछि तपाईँको साथी नागरिकता कहिले साथी बनेको छ त्यो हेर्नुहोस् र साथी सम्पूर्ण कुरा साथी यसमा हेरिसकेपछि फेरि तपाईँको सम्पूर्ण कुरा साथी सही भयो साथीहरू। तपाईँले अब यहाँ तपाईँको फोटो र साथी सिग्नेचर। त्यसपछि यसमा अब साथी आउनुपर्छ के त भ्याकेन्सीमा, सिम्पल यसमा चुज गर्नुहोस् भ्याकेन्सी। जब तपाईँले भ्याकेन्सीमा साथी क्लिक साथी गरिसकेपछि यहाँ सोध्छन् त के तपाईँले साथी केमा साथी फर्म साथी भर्दै हो, तपाईँको केमा फर्म भर्ने हो, ल्याबमा भर्ने हो कि साथी सिभिलमा भर्ने हो, कि साथी सिभिल इन्जिनियरिङमा साथी भर्ने हो कि साथीहरू प्रशासनमा भर्ने हो। साथीहरू यहाँ तपाईँले आफ्नो साथी भ्याकेन्सी साथी चुज गर्नु, तपाईँले केमा साथीहरू फर्म भर्न साथी चाहनुहुन्छ त यहाँ भर्छु म केमा त साथीहरू म फर्म साथी केमा साथी भर्छु त यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्वास्थ्यको साथी हेल्थ साथी इन्फेक्सन यहाँ साथी। त म फेरि यहाँ पाँचौँको यहाँ फेरि म यहाँ जान्छु हेल्थ इन्फेक्सन साथी पाँचौँको के छ त हेल्थ साथी असिस्टेन्सकोमा यसरी म साथी क्लिक गर्छु हेल्थ असिस्टेन्समा भ्यू डिटेलमा चाहिँ क्लिक गर्ने हो। त्यसपछि यहाँ तपाईँ साथी देख्न सक्नुहुन्छ कोटा के हो त खुला, महिला साथी आदिवासी साथी दलित र साथी मधेसी। यसमा तपाईँको साथी कोटा के के हो त्यो चुज गर्नु। त्यो मेरो कोटा साथी भनेको त खुला पर्छन् साथीहरू, दलित पर्छन् साथीहरू, त्यसपछि साथी पर्छन् महिला मधेसी। यसरी गएर साथीहरू तपाईँले यसरी सम्पूर्ण साथी कुरा भइसकेपछि यहाँ तपाईँले हेर्नुहोस् you have minimum साथीको क्वालिफिकेसन, तपाईँले यस I हेभमा यसरी गएर यसमा चिकित्सा शास्त्र के हो तपाईँको यसमा त्यो चुज गर्नु। त्यसपछि यसमा मिनिमम साथी सब्जेक्ट को हो त सब्जेक्ट तपाईँको के हो त्यो चुज गर्नु। साथी। त्यसपछि यहाँ चुज गर्नुहोस् तपाईँको हो सेन्टर, इक्जाम सेन्टर कुन हो। यहाँ साथी प्रदेश लोकसेवा आयोग साथी कर्णाली प्रदेश यसरी चुज गर्नु र साथीहरू तपाईँले एक्सेप्ट आईमा साथी यसरी क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू तपाईँले एक्सेप्ट आईमा साथी क्लिक गर्ने हो, यसरी चिन्ह लगाएर। साथीहरू यदि तपाईँले फर्म साथी भर्न चाहनुहुन्छ भने साथी सम्पूर्ण कुरा साथी यसमा तपाईँले आफ्नो कोटा साथी अनुसार साथी चिन्ह लगाएर साथीहरू यहाँ साथी एसआइएमा साथी यसरी साथी क्लियर साथी चिन्ह लगाएर त्यसपछि यहाँ साथीहरू टिकमा साथी लगाएर यदि तपाईँ फर्म साथी भर्न चाहनुहुन्छ भने साथी एप्लाईमा क्लिक साथी गर्नुहोस्। साथी यदि चाहनुहुन्छ साथी नगर्नुहोस्। साथीहरू म यसमा साथी एप्लाई साथी गर्दिनँ, किनकि साथीहरू म जस्ट साथी तपाईँहरू साथी सिकाएको हो, त्यही भएर साथी म यसमा एप्लाई साथी गर्दिनँ। साथीहरू हस्त साथी भिडियो साथी मेरो त्यो यही छ साथीहरू। साथी तपाईँले भिडियो कस्तो लाग्यो प्लिज साथी कमेन्ट साथी गरेर साथी भन्नुभयो साथीहरू। साथीहरू यदि फर्मबाट साथी कुनै जिज्ञासा साथीहरू यदि फर्मबारे साथी कुनै जिज्ञासा भयो साथीहरू मलाई साथी कमेन्ट साथी गरेर साथी भन्नुभयो साथीहरू।